नमस्ते, म डाक्टर स्वस्ति शर्मा, स्त्री तथा प्रसुति रोग विशेषज्ञ र निसन्तानपन विशेषज्ञ। आजभन्दा ठ्याक्क 45 वर्ष अगाडि लुई ब्राउन भन्नेको जन्म भएको थियो। ऊ चाहिँ नि संसारको पहिलो टेस्ट ट्युब बेबी हुन् र महिला हुन् र उसले बिहा गरेर उसको बच्चा पनि भइसक्यो। यो टेस्ट ट्युब बेबी भनेर भन्दा तपाईहरूले हामीलाई मात्र देख्नुहुन्छ होइन। खास भने टेस्ट ट्युब बेबी गर्न चाहिँ नि एउटा टिमको जरुरत पर्छ। एक्लै डक्टरले मात्रै कहिले पनि टेस्ट ट्युब बेबी गरेर सकिन्न। हाम्रो टिममा सुरुमा आउँदाखेरि म हुन्छु अनि अर्को डाक्टर साहब हुनुहुन्छ। हामीहरूले काउन्सिलिङ गर्छौँ। क्लिनिसियनको काम के त भन्दा काउन्सिलिङ गर्ने, बिरामीको रिपोर्टहरू हेर्ने, टेस्ट ट्युब बेबी गर्दाखेरि कस्तो टाइपको इन्जेक्सन लगाउने, अन्डाहरू कसरी बनाउने भन्ने सबै कुरा चाहिँ नि हामीले ध्यानमा राख्नुपर्ने हुन्छ। त्यो सबै कुराहरू ध्यानमा राखेर उहाँहरूलाई कुनै अरू कन्डिसन छ कि, एक्स्ट्रा औषधि थप्नुपर्ने हुन्छ कि, प्रेसर छ कि, थाइरोइड छ कि, सुगर छ कि, त्यो अनुसार हेर्ने, उहाँको उमेर कति हो, तौल कति छ, एएमएच कति छ, अन्डाको क्वालिटी कस्तो छ, त्यो सबै कुरा हामीले हेरेर चाहिँ नि टेस्ट ट्युब बेबी गर्नको लागि महिलालाई तयार पार्छौँ। त्यसपछि हर्मोनको इन्जेक्सन्सहरू लगाएर 4-4 दिनमा अल्ट्रासाउन्ड गर्दै हर्मोनको जाँचहरू पठाउँदै कस्तो भइरहेछ प्रोग्रेसहरू, अन्डाहरू कति बनिरहेछन्, पाठेघरको बाक्लोपन कस्तो छ, सबै हेर्छौँ। यो सबै रेडी भएपछि अनि हामीले चाहिँ नि कुन दिन टेस्ट ट्युब बेबी बनाउने त, कति बजे भनेर हामीले चाहिँ तोक्छौँ। त्यति तोकेपछि बिरामी त्यो दिन आउनुहुन्छ, खाली पेट आउनुपर्ने हुन्छ र उहाँलाई अपरेसन थिएटरमा, यो अपरेसन थिएटर ल्याबहरू चाहिँ टेस्ट ट्युब बेबी सेन्टरमै हुन्छ। टेस्ट ट्युब बेबी सेन्टरकै अपरेसन थिएटर र ल्याबमा लगेर बेहोस पारेर आइभीए भन्छौँ, इन्ट्राभेनस एनेस्थेसिया, नसाबाट औषधि दिएर बेहोस पारिन्छ र बेहोस पारेर अल्ट्रासाउन्डको मद्दतले हामीले अन्डाहरू झिक्छौँ। यसरी अन्डा झिक्दाखेरि पानी टेस्ट ट्युब भन्दा त फोलिकल हो, फोलिकल भनेर अल्ट्रासाउन्डमा कालो कालो गोलो गोलो देखिरहेको हुन्छ, त्यसैलाई नै हामीले तानेर टेस्ट ट्युबमा जम्मा गर्छौँ। त्यही भएर नाम टेस्ट ट्युब बेबी रहन गएको। त्यसपछि त्यो तानिसकेपछि त्यतिन्जेलको लागि हाम्रो काम सकिन्छ। त्यो तानेको फ्लुइडहरू सबै हामीले चाहिँ नि एम्ब्रियोलोजिस्टलाई पठाउँछौँ। एम्ब्रियोलोजिस्ट भनेको चाहिँ नि भ्रूण विशेषज्ञ हुन्। एम्ब्रियोलोजिस्टहरू कसरी भ्रूण विशेषज्ञ हुन्छन् त भन्दा कुनै पनि लाइफ साइन्स पढेको मान्छेहरू या कुनै पनि डक्टरहरूले चाहिँ नि एम्ब्रियोलोजीको ट्रेनिङहरू लिएर आएका हुन्छन्। कसैले मास्टर्स गरेको हुन्छ, कसैले ब्याचलर गरेको हुन्छ र ट्रेनिङ लिएर भ्रूण बनाउने, अन्डा शुक्रकीटलाई चाहिँ नि मिलाएर बच्चा बनाउने उहाँहरूले ट्रेनिङ लिएको हुन्छ र त्यसको बारेमा उहाँहरूलाई हामीभन्दा धेरै जानकारी हुन्छ। त्यसैले त्यो सबै फ्लुइड चाहिँ नि हामीहरूले उहाँलाई दिन्छौँ। त्यसपछि ल्याबमा एम्ब्रियोलोजिस्टहरूले अन्डाहरूको क्वालिटी हेर्नुहुन्छ, कतिवटा अन्डा आयो महिलाको, त्यसको क्वालिटी कति छ हेर्नुहुन्छ। त्यसपछि अन्डालाई सफा गरेर त्यसको ग्रेडिङ हेर्छौँ हामी। अब यो विदेशमा बनेको भएर ग्रेडिङ पनि विदेशी नै छ होइन, M1, M2 र जीभी। यसमा चाहिँ नि M2 भन्ने अन्डा सबैभन्दा राम्रो हुन्छ, M1 ठिकै हुन्छ र जीभी चाहिँ नि काम नलाग्ने हुन्छ। यसमा चाहिँ टेस्ट ट्युब बेबी गर्न मिल्दैन। त्यसपछि M1, M2बाट चाहिँ नि टेस्ट ट्युब बेबी बनाउनुहुन्छ। अब टेस्ट ट्युब बेबी गर्ने पनि दुईवटा तरिका हुन्छन्। एउटा चाहिँ नि इक्सी, इन्ट्रासाइटोप्लाज्मिक स्पर्म इन्सेमिनेसन, र एउटा चाहिँ आइभीएफ होइन। इक्सीमा चाहिँ नि एउटा अन्डामा एउटा शुक्रकीट हालिन्छ। यो चाहिँ नि पुरुषहरूमा शुक्रकीट कम भएको अवस्थामा, शुक्रकीटको गति राम्रो नभएको अवस्थामा या अलि उमेर भएको महिलाहरू हुनुहुन्छ भने इक्सी गरिन्छ। अनि पुरुषहरूको शुक्रकीटमा डिएनए फ्रेगमेन्टेसनहरू देखिएको छ भने पनि गरिन्छ भने महिलाको ट्युब मात्र ब्लक छ, अन्डा पनि राम्रो छ र शुक्रकीट पनि पुरुषको राम्रो छ भने चाहिँ डाइरेक्ट आइभीएफ गर्न मिल्छ। आइभीएफमा चाहिँ नि उहाँहरूले एम्ब्रियोलोजिस्टहरूले के गर्नुहुन्छ भने एउटा अन्डामा कम्तीमा पनि शुक्रकीट सफा गरेर 1 मिलियन जति शुक्रकीट त्यहाँ हालिदिएर अन्डा र शुक्रकीटको मिलन आफै हुनलाई छोडिदिनुहुन्छ। र यो सबै कुरा चाहिँ नि औषधिहरू कति मात्रामा हाल्ने, मिडिया कति मात्रामा हाल्ने, अन्डालाई कस्तो चाहिन्छ, शुक्रकीटलाई कस्तो चाहिन्छ, इन्क्युबेटरमा कस्तो खालको इन्भाइरोमेन्ट हुनुपर्छ भन्ने सबै कुरा चाहिँ एम्ब्रियोलोजिस्टलाई राम्रो ज्ञान हुनुपर्ने हुन्छ। त्यति गरिसकेपछि उहाँहरूले चाहिँ नि 72 घन्टापछि टुपिएन देखे कि देखेन, एउटा शुक्रकीट र अन्डाको राम्रोसँग मिलन भएको छ कि छैन, त्यसलाई हामीले फर्टिलाइजेसन भन्छौँ होइन, त्यो भएको छ कि छैन उहाँहरूले हेर्नुहुन्छ र त्यसपछि उहाँहरूले फलो गर्दै जानुहुन्छ। हरेक दिन हेर्दै गएर फलो गर्दै गइसकेपछि कि त 3 दिनमा कि त 5 दिनमा चाहिँ नि बनेको भ्रूणको क्वालिटी हेरेर त्यसलाई ग्रेडिङ गर्छौँ।
हामी ग्रेड 1, ग्रेड 2 अथवा ग्रेड ए, ग्रेड बी, भ्रूण विशेषज्ञहरू यानि कि एम्ब्रियोलोजिस्टहरूको आफ्नै ग्रेडिङ गर्ने तरिकाहरू हुन्छन्। त्यसरी उहाँहरूले ग्रेड गरेर त्यसपछि त्यही साइकलमा बच्चा राख्ने कि नराख्ने, फ्रेस ट्रान्सफर गर्ने कि फ्रोजन ट्रान्सफर गर्ने भनेर चाहिँ नि हामीले डिसाइड गरेका हुन्छौँ। हामीले हर्मोनहरू हेरेको हुन्छौँ। त्यो हर्मोन अनुसार हामीले उहाँहरूलाई भन्छौँ कि यसको त गर्न मिल्दैन, उहाँको अर्को महिना गर्ने भने चाहिँ उहाँहरूले त्यसलाई फ्रिजिङ गरेर राखिदिनुहुन्छ। भ्रूणहरू फ्रिजिङ गर्न चाहिँ लिक्विड नाइट्रोजनमा फ्रिज गर्ने हुन्छ र त्यसमा पनि औषधिहरू हालेर फ्रिज गरिन्छ। त्यसपछि अर्को महिना जब उहाँहरू आउनुहुन्छ अनि फ्रोजन एम्ब्रियो ट्रान्सफरको लागि हामीले तयारी गर्छौँ। तयारी गरिसकेपछि फेरि हामीले एम्ब्रियोलोजिस्टलाई खबर गर्छौँ। खबर गरेपछि बच्चा राख्ने बेलामा फेरि उहाँ भ्रूण विशेषज्ञहरूले जुन भ्रूणहरूलाई फ्रिज गरेर राखेको थियो त्यसलाई थ गर्नुहुन्छ, यानि कि त्यसलाई फेरि नर्मल अवस्थामा ल्याइदिनुहुन्छ, ल्याएर हामीलाई दिनुहुन्छ र हामीले महिलाको पाठेघरमा ट्रान्सफर गर्छौँ। त्यसैले कुनै पनि टेस्ट ट्युब बेबी सेन्टरमा सक्सेस भनेको चाहिँ नि क्लिनिसियन, हामी जस्तो काम गर्ने आइभीएफ को डक्टरहरू र भ्रूण विशेषज्ञहरू उत्तिकै हात हुन्छ भने वरिपरि पेसेन्टलाई म्यानेज गर्ने काउन्सलर, अनि त्यसपछि टाइम टाइममा इन्जेक्सन दिने सिस्टरहरू, रगत निकाल्ने स्टाफ, होइन, काउन्सलर, काउन्टरमा बसेर कुरा गर्ने, बिल काट्ने हाम्रो बहिनीहरूदेखि लिएर सबैजनाको चाहिँ नि मिलोमतोमा यो काम गरिन्छ र सबैजना मिलेर काम गरेर मात्रै बिरामीको चाहिँ नि सक्सेस लिएर आइन्छ।